रुइन् मेरी आमा। उनको लुगा च्यातिएको थियो। सबै शरीरका अङ्ग प्रत्यङ्गहरू देखिएका थिए। टालिरहेकी थिइन् ती लुगाहरू। रुइन् मेरी आमा मेरो अगाडि आएर सपनामा भन्छिन्, मलाई राणाहरूले दुःख दिए। त्यस्तै गरेर फेरि रुँदै भन्छिन् मेरी आमा, मलाई पञ्चायती व्यवस्थाले दुःख दियो। भन्छिन् मेरी आमा, मलाई बहुदलले दुःख दियो। भन्छिन् मेरी आमा, मलाई सबैले दुःख दिए। मैले दुःख गरेर मेरा छोराछोरीहरू जन्माएँ, तर मलाई डढाइयो। अब त मेरा आब्रुकहरू च्यातिएका मात्र होइनन्, मेरा अङ्ग प्रत्यङ्ग जलाउन थाले। मैले कस्तो सन्तान पाइछु? के यिनीहरू मिलेर बस्न सक्दैनन्? जन्मेको भन्दा बरु गर्भै तुए हुन्थ्यो नि भनेर मेरी अगाडि रुइन्। मैले भने, मेरी आमा, युगले परिवर्तन गर्दै जान्छ, बुद्धि आउँछ तपाईँका नेपाली छोराहरूको। अवश्य धैर्य गर्नुहोस्। नेपाली छोराहरूले धैर्य गरेर तपाईँले सहनुभएको ऋण अवश्य तिर्नेछन्, जन्मको भार तिर्नेछन् भनेर मैले मेरी आमालाई सम्झाएँ। हुन्छ बाबु भन्दै अघि बढिन्।